जान चाहन्छन्। पहिला यस्तैमा बसेका मान्छे अहिले कति सुक्खा सफा भन्नु।
चाटा न चाटा।
कसरी यो चाहिँ हाम्रो अर्ग्यानिक बडी हो, अनि त्यहाँबाट हामीलाई चाहिँ मतलब हुँदैन, तर औषधि हालेको थियो अस्ति लाइको औषधि। तर हामी यस्तै हो, हामी बारीमा आयो भने चाहिँ मल चाहिँ के छ भने गाउँ गयो भने चाहिँ अस्ति घाँस खा भन्दै पुरै कमेन्ट आइरहेको छ होइन, टिटी ढाङहाङ हो कि हजुर भनेको होइन। ओए नर्नु त्यस्तो सबै पर्छ जिउ अरे, लास्टै फटाफटा काम मात्र गर्ने भने जतिखेर हो कि मामा? ल भन्नु, तपाईँ कति वर्ष हुनुभयो?
त्यो पनि दमिनी ल्याउने हो। हेर्नुहोस्, म बाहुनको छोरो हो, तर दमिनी चाहिँ बिहे गर्नुपर्छ क्या।
नाक मुख च्याप्पु एकै ठाउँ जोड्छन्, जोड्नु त। हेलो वाट्सअप गाइस, के छ सन्चै आराम हुन्छ? न्यू डे न्यू ब्लग, मेरो चाहिँ आरआर रवि युट्युब च्यानलमा टक्क लाएर होइन। आयो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ कहाँ छु भन्दाखेरि मैले धेरै भयो क्या भिडियोहरू चाहिँ नहालेको होइन, ब्लगहरू नगरेको नि। अस्ति नै गरेको भिडियोहरू चाहिँ त्यही भ्लगहरू हालिदिइराखेको छु, किनकि म चाहिँ काम छैन अनि काम नभएर चाहिँ अहिले चाहिँ बारीतिर यस्तो हालतमा छु, अनि मलाई भिडियो बनाउनु मन लागेको थिएन। आज चाहिँ लास्टै भयो भनेर यसो भिडियो हान्दिउँ भने। यो चाहिँ हाम्रो बारी यहाँ यस्तो छ है होइन। अहिले चाहिँ हामी कुखुराको मल छरेर है, हाम्रो मामा हुनुहुन्छ यता। ओ मामाजी के छ, ठिक छ?
के हुने, हामी भरे के हुने, भरेलाई यस्तै हो।
गुनिस्केलाको गुनिस्केलाको यो मामाले अहिले हँसा हँसै गरेर आज चाहिँ भिडियो गरौँ भनेको होइन। ओए नर्नु त्यस्तो सबै पर्छ जिउ अरे, लास्टै फटाफटा काम मात्र गर्ने भने जतिखेर हो कि मामा? ल भन्नु, तपाईँ कति वर्ष हुनुभयो?
भर्खर 20 वर्ष
हेर्दा नि 20 वर्ष जस्तो देखिन्छ अनुहार। तपाईँ यता हेर्नु त, यता हेर्नु न, तपाईँको च्याप्पु नाक एकै ठाउँ जोडिन्छ त, मुख के भएको थियो? केही भन्न चाहनुहुन्छ तपाईँ? ल भन्नु मामा। ओ मामा, पुरै मामा बोल्नु न,
के बोल्ने,
केही बोल्नु न, ल भन्नु न। तपाईँ काम कस्तो चल्दैछ? तपाईँ ठुलो बिजनेसम्यान भने होइन?
नचल नचल।
म आफै बन्ने चाहिँ होइन अरे, म चाहिँ त्यस्तै अफिस ठुलो काम गर्ने केटी चाहिँ लिएर आउने अरे। अफिस गर्ने केटी।
के हो ल भन्नु?
हामी भएको कुरा त गरे नि, हामी आफ्नो आफ्नो होइन, अरूको ल्याउँछ। त्यो पनि दमिनी ल्याउने हो। हेर्नुहोस्, म बाहुनको छोरो हो, तर दमिनी चाहिँ बिहे गर्नुपर्छ क्या।
नाक मुख च्याप्पु एकै ठाउँ जोड्छन्, जोड्नु त। न्याम्म परेर बस्यो भने नाक मुख एकै ठाउँ जोडिन्छ। हे हे, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो आन्टीजी। के चाहिँ आन्टीजी के खानुभयो यस्तो?
बढी बारीमा फल्या बढी यही हो।
हाम्रो आन्टी काम ज्यादा मुख धेरै चलाउनुहुन्छ, त्यही भएर अहिले पनि बढी खाइरहनु भएको छ। बोल्ने मान्छे नभएपछि बढी खाँदैन। जोस् यो चाहिँ हाम्रो अर्ग्यानिक बडी हो, अनि त्यहाँबाट हामीलाई चाहिँ मतलब हुँदैन, तर औषधि हालेको थियो अस्ति लाइको औषधि। तर हामी यस्तै हो, हामी बारीमा आयो भने चाहिँ मल चाहिँ के छ भने गाउँ गयो भने चाहिँ अस्ति घाँस खा भन्दै पुरै कमेन्ट आइरहेको छ होइन। त्यो घाँस होइन, त्यो एउटा अमिलो झार, त्यसै घाँसै भनौँ, अमिलो झार खायो। अनि यहाँ यस्तो बोडी काँक्रो चाहिँ हाम्रो बेकारमा गयो। अहिले हामी बोडी खाँदैछौँ। यो चाहिँ हाम्रो ठुल्बाहरूको बारी हो। पल्लोपट्टि यहाँ पहिला बारेको थियो, अहिले चाहिँ बार निकालेका छन्। फर्चिङ मुन्टाहरू छन्, उता सिमी, माथि गोलभेडा छ होइन, फेरि यता मकै पनि छ, यहाँ तल फेरि गोलभेडा लगाइसकेको छ भर्खरै। अनि हाम्रो चाहिँ यो तने बोडीहरू हो। अनि यता चाहिँ हाम्रो के भन्छ बोडीहरू छ, थुप्रै छ तरकारीहरू चाहिँ, ठिकै छ। अनि त्यहाँदेखि सर र हाम्रो बोडीहरू, अनि तने बोडी भन्छ खतरा छ क्या यहाँ चाहिँ। अनि यो चाहिँ हामीले अस्ति बिउ राखेको थियो, आज कति भयो, 2 हप्ता समथिङ भयो होला, 2 हप्ता भयो गोलभेडाको यो। हाम्रो बारी यस्तो छ क्या। अब यहाँ खनेर हाम्रो गोलभेडा उहाँ चाहिँ हुनुहुन्छ हाम्रो भाउजू श्री, के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
केही नै भन्दैन, काम गर्नु तर
केही भन्नु हाम्रो मामाले जतिखेर नचाहिँदो काम मात्रै गर्यो, काम गरेर के गर्छन् गर्नु। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो ड्याडी श्री बाउ। के छ ड्याडी, यो त भन्दैन। बोल
गोटी जिल्लामा यो
बोडी म पनि टिपिदिन्छु ल।
बेथान लिँदा
हाम्रो यहाँ बोडी यस्तो मजाले फल्दा खाएको हिँड्ने छु यार। हामी बारीमा आयो भने त खाएको खाइ हुन्छ नि। यस्तो चलिरहेको जिन्दगी। टिटी ढाङहाङ हो कि हजुर। अनि कम गनाउँछ कुखुरामा, मैले चाहिँ कुखुरामा लास्टै गनाउँछ। अनि म चाहिँ यसरी छोडिदिएर छु।
मुखमा राखेर हात चलाउनु छैन।
कसरी टिपे त्यो जो टुमे रान्टीले घाटा गर्दैन र हामीलाई यार। बोडी टिपे भिडियो गर भनेर उरे
यो त विचार गर्दैछ रविले।
ल ढोक्ना हालेर उता तल लानु पऱ्यो यार। यो म
होइन।
हाम्रो भाउजू जी बोडी टिप्दै हुनुहुन्छ यहाँनिर। अनि हामीले चाहिँ यहाँ गाली खाइसक्यौँ किनभने चाहिँ यो मोल चाहिँ माथि धेरै हाल्यो भनेर यहाँ ड्याडीले गाली गरिसक्यो म हामीलाई चाहिँ टक्क लाएर। हाम्रो आन्टीलाई मोल गनाएर हेर्नु केले गरिरहेको छन्
यहाँ चाहिँ गना खाने कुइया मान्छे मरे कुइया गना गर्नुहुन्छ।
मान्छे कति सुक्खा छ आफू चाहिँ अहिले कोहीको हरायो भनेर हेर्नु, हाम्रो हेर्नुहोस् पहिला कति घर कोठामा कति फोहोरी हुन्छ कति अहिले चाहिँ होइन,
बेजत हान्दै
कोहीको घर आयो भनेर धेरै सुक्खा सफा भयो भनेर चाहिँ अरूको
अनि यही मजाले लुटुपुटु लटपट
ल ल
बाहनामा चाहिँ लटपट उठिन्छ यहाँ। यस्तो गना हो
मामालाई खतरा डायलग दिए नि, के हो कुरो मामाश्री? तपाईँले डायलग पेल्यो नि त आन्टीले, के हो के हो यो कुरा सही हो? जनता जान्न चाहन्छ नि क्या
यो कुरो
उसलाई बाहना आएर लटपटिन्छन् क्या अहिले।
जनता जान्न चाहन्छन्। पहिला यस्तैमा बसेका मान्छे अहिले कति सुक्खा सफा भन्नु।
चाटै चाटा
कसरी रे? यहाँ कति मोल भएको थियो यार, यहाँ त यति बाक्लो राख्दा मार्छ अहिले ड्याडीले।
त्यसो गर्नु तपाईँ
ऊ यहाँ धेरै भएको
झिया चिप्लेर मर्न आँट्यो हातमा।
यहाँनिर धेरै भयो, कति धेरै बाक्लो हेर्नु त, मार्छन् अहिले यो ड्याड यत्रो त बाक्लो यति धेरै। हाम्रो चाहिँ यहाँ ड्याडीले कराउँछन् भनेर हामी यसो गरेर टक्क लगाएर त्यसो गरेर धेरै
छोड खोइ। अनि यहाँ त कति धेरै हो त अनि मल त
त्यही भएर यो साह्रो।
यहाँ त धेरै नै बाक्लो रहेछ तर।
हजुर हामी चाहिँ अब ट्र्याक्टर लिन जाँदैछौँ सर लाएर। हाम्रो रोडमा चाहिँ यस्तो खोला बग्छ भन्ने क्या। हामी चाहिँ अब ट्र्याक्टर लिन जानु लाग्यो अब माथि। यता हाम्रो गमला समला पनि बनाउँछ यार फलामको यार, ए फलामको रे सिमेन्टहरू क्या खतरा रहेछ मान्छे। अस्ति बिहाको गाई हुन्थ्यो। हामी चाहिँ अब गोलभेडा बारी, तर यहाँ त गोलभेडा पनि कस्तो क्रिएटमा फलाइरहेको छ। हाम्रो चाहिँ यत्तिकै छर छर्दै थियो, तर यहाँ त गोलभेडा पनि फलिसक्यो। तर हामीले खाना पऱ्यो भने यहाँबाट लिएर जान पनि सक्छौँ, तर हामी लिएर जाँदैनौँ। हाम्रो यस्तो छ हालत यार, काँक्रो पनि रहेछ हाम्रो त, काँक्रो साफ यहाँ खने रहेछ। हाम्रो राजकुमार सर हुनुहुन्छ यहाँनिर, पुरै ट्र्याक्टर ड्राइभर। यिनी के के ड्राइभर हो, ड्राइभर। ल काँक्रो त क्या दामी तालले फलिरहेको रहेछ, फल्न चाहिँ होइन, ट्याक्क चोरेर खाइदिने क्या, तर त्यस्तो गर्नु हुँदैन। यहाँ त दामी बनाएको यार, पहिला यहाँ च्याउ खेती थियो क्या, दामी खाले। ल हामी अब ट्र्याक्टर लान्छौँ। हाम्रो चाहिँ यहाँ यस्तो किला ठोकेर भनेर आने है, यहाँको हराएछ अनि यस्तो हुनुपर्ने, यहाँ खासमा यस्तो भएर आयो किला ठोकेर। ड्याडीको फोनै लागेन। र हालत चाहिँ यहाँबाट ट्र्याक्टर लगाएँ, हेर हात त के खतरा बन्यो यार त्यो ट्र्याक्टरले गरेर। यहाँबाट भित्ता भित्तै लिएर आएँ, गाली गर्छन् होला अहिले पछि चाहिँ, तर के छैन हाम्रो फाली चाहिँ यहाँ होइन। हात चाहिँ लास्ट दुख्यो क्या, झोर झोर तानिदिएको, लास्ट गाह्रो भयो। अहिले चाहिँ म आन्टीहरूको फार्ममा छु, यहाँ गोलभेडा फार्ममा। यता देख्नु हुन्छ गोलभेडा काँक्रो काउलीहरू पनि रहेछ है। ए तरकारीहरू त खतरा फला खाने यहाँ त पुरै नछोड्नु। यसको चाहिँ टिन्टा छ, यसको चाहिँ चाडा छ। यो टायर हेर राजकुमारले बिगाएर यो तिर तिमी आफै मलाई
तान त्यो
यो रिसा। म एक हातले तानिदिन्छु होइन, यो चाहिँ
भयो
ल सब खल्नास
यो तान र यो उचाला कि तान
एकछिन भिडियो खिचौँ न भनेको मजाले।
बौला जस्तो भिडेको
ल ट्र्याक्टर लाउँदै छन् यहाँनिर होइन, सर र लाएर मलसोल यसरी छरेर। यहाँ चाहिँ बच्चालाई धेरै खार लाग्छ भनेर अनि हामीले यहाँ पहिला जोत्न लगाएको हो, अनि त्यसपछि तलतिर जोत्ने हो। तलतिर सर र भइसक्यो पुरै।
यो घर
राजकुमारले जोतिरह यहाँनिर, यिनीहरू हेर्दै हाँसिरहेको क्या हेर्दै,
के राजकुमारी
बुढोलाई कुट्ने मान्छे यही मान्छे है। माया नगर, आज दादाले माया गरेको छैन छैन, अनि माया गर्नु पर्छ पर्दैन?
अनि बुढी खाने होला नि त।
दादाले कहाँ माया गर्ने अनि कहाँ बाई बाई गरिदियो, यहाँ बाई बाई गर।
Bye bye
उनीहरूलाई नि यस्तो माया गरिदियो, फ्लाइङ किस हो, बाई बाई भनिदियो।
bye bye.
अरे बेबीले ल माया गर्दैछ। हाम्रो ट्र्याक्टर मास्टर राजकुमार, ट्र्याक्टर पनि मास्टर, ऊ त मास्टरै मास्टर, हरेक चिजमा मास्टर गरे मान्छे। ओइ तिमी के के को मास्टर ल भन। कडा कडा निर्देशन ल। साल हेर आवाज ठुलो बनाएर दन्काउँछ महाजाले भिडियो बनाएको।
मास्टरलाई जोत्दै हुनुहुन्छ यहाँ। तरुनीको मास्टर पनि हो, डान्सको मास्टर पनि हो। अनि भोलि पर्सि तरुनी पाल्नलाई मैले यहाँ ट्र्याक्टर सिकाइरहेको छु। यहाँ जोतेर भए नि पाल्छ भाइको कामले, अरू काम नगरे नि जोतेर भए नि पाल्छ भनेर मैले यहाँ सिकाइरहेको छु।
हाम्रो मोही खाँदैछ यहाँनिर। यो टाँसेर कत्रो भयो, बाँसले घोच्नु पर्ला। अब जन्ती पनि
यो धेरै उ भयो कि, यो सुक्न चाहिँ अब ठिक हुन्छ।
कहाँ सुक्न दिने यार। हाम्रो राजकुमार सर हुनुहुन्छ, कस्तो कतिको सजिलो भयो हजुरलाई जोत्नलाई?
गाह्रो काम गर्न सजिलो हुन्छ नि।
त्यो
लाउने झारे
भोटेको डाँडामा त्यो जोत्या भन्दा नि हरामी भएको साह्रो।
साले कमिनीको पोइ।
यो चाहिँ माटो झार्नु पर्यो।
ल म आफै झार्दिउँ या।
त्यो भोटेको।
यहाँ त फाइनल्ली हाम्रो मौसम चाहिँ यस्तो छ। ओहो यहाँ त क्या दामी भिडियो आउँछ, आयो भने नि त कम बवाल छ। यता हेर्न सक्नुहुन्छ यस्तो राउन्ड ठ्याक्क लाएर मलाई चाहिँ बवाल लाग्छ। म चाहिँ हल्का हल्का पानी परिरहेको होइन, अनि त्यही भएर छाता के देखाउनु जस्तो नि लाग्छ। तैपनि भर्खरै नुहाएर आएको छु, फेरि कल्चरमा भिजेर गयो भने त मार्छ बुढोले, भित्र छिर्न दिँदैनन् बुढाले होइन। ठिक छ, त्यही भएर टक्क यस्तो मौसममा यस्तो यहाँहरू बाटो हेर्दाखेरि यस्तो छ क्या। अब यहाँ त हिलै हिलो हुन्छ, जोगेर हिँड्नुपर्छ। अहिले त अलिक कम पानी परेको र होइन, अनि हिजो बेलुका पऱ्यो भने त आज बिहान परेको थिएन नि त। पुरै गाउँघरै हो क्या। यता हेर्न सक्नुहुन्छ बाँसघारी, यता मकै होइन, अब यता भटमास, अनि यो के हो फर्सी होइन, खुर्सानी, अब हरेक थरी चाहिँ यहाँ छ क्या। यो चाहिँ हाम्रो होइन उता पारीको हाम्रो त्यहाँ पसलको अङ्कलको हो होइन। अनि यता देख्छ भने चाहिँ यो त पहिला खोरा थियो, यहाँ सबै वाल उठाएर बनाएको यिनीहरू। कम यहाँको नेवारहरू, काठमाडौँको नेवारहरू कम बाटो नि होइन, यति वाल उठाएर यो नि उ यहाँ तल नि यो छ नि पानी बगिरहेको नि, त्यो नि ढलान गरेको क्या, ढलान गरेर सर बनाएको क्या। यो पानी छिरेर तल तल गयो भने त यो त एकचोटि त सर्रै बगाएर लान्छ, ठुलो बाढी आएर तल तल छिरेर लग्यो भने चाहिँ होइन। ठिक छ है, दामी छ ल। अब म चाहिँ कल्चरतिर लाग्दै, कल्चरबाट थोरै थोरै भिडियो देखाउँछु। 4 बजे क्लास चाहिँ पुगिनँ, अब म 5 बजे क्लास, बच्चाहरूलाई थोरै थोरै सिकाउँछु, आफू पनि सिक्छु होइन। ल ठिक छ, हेर्दै गर्नु होला ट्याक ट्याक लाएर। म यो बाटो हुँदै जान्छु क्या सर्रै। हाम्रो चाहिँ यता पानी परिरहेको छ, अनि आज चाहिँ मैले कल्चरमा भिडियो गरिनँ होइन। त के खाँदै आएर खोइ यहाँ मासु थियो होइन,
के न के मेरो दाइको भिडियोमा लाइक सब्सक्राइब सबै गरिदिनु होला, कमेन्ट।
कमेन्ट फुच्चे डन भए। जस अब रमाइलो भयो कल्चरतिर होइन। अनि कल्चरतिर चाहिँ मैले भिडियो गरिनँ किनकि बच्चाहरूले धेरै ल्याङ ल्याङ गर्छ क्या, मोबाइल देखाएपछि झनै झुन्नेर होइन, यस्तो गर्छन् कि बहिनीहरूले होइन, बहिनी भाइहरू अब होइन। त्यही कल्चरमा भिडियो गरिनँ। के कस्तो लाग्यो आजको भिडियो? आज चाहिँ मैले धेरै छोटो बनाएको छु होइन, किनकि धेरै लामो भयो भने हेर्दैन नि त, छोटो भयो नि टक्क भनेर। ल like comment share subscribe, bye bye everyone. ठ्याक।